कालेबुङ जनकल्याण समितिका सह सचिव विकास छेत्रीले जनकल्याण समितिबाट राजीनामा दिएको घोषणा गरेका छन्।
केटिभी समाचारका सरप्राइज
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै।
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कालेबुङलाई राम्रो कालेबुङ बनाउने 15 वर्षको भिजन लिएर नयाँ संगठन कालेबुङ केयर्स गठन गरिएको र आजबाट आफूलाई जनकल्याण समितिको प्रतिनिधिको रूपमा नहेरिदिने आह्वान गरेका छन्। यसैबीच उनले जनकल्याण समितिसँग कुनै मतभेद नभएको बताउँदै कालेबुङको भविष्यलाई लिएर विभिन्न राजनैतिक दलहरूसँग मिलेर काम गर्नुपर्ने भएकोले नयाँ संगठन गठन गरिएको उनले स्पष्टीकरण दिएका छन्। यसरी नै अर्कोतिर कालेबुङ जनकल्याण समितिका सचिव हेमकान्त भण्डारीले कालेबुङ जनकल्याण समितिले दुईवटा हाँगा बनाउन सकेको, जसमा एउटा हाँगा कालेबुङ जनकल्याण समिति हो भने अर्को हाँगा कालेबुङ केयर्स रहेको उनले बताएका छन्। कालेबुङमा अनेकौं समस्याहरू रहेको र त्यसमध्ये पनि पानीको मूल समस्या रहेकोले कालेबुङ जनकल्याण समितिले यी समस्याहरूमा अगाडिको दिनमा पनि लगातार काम गरिरहने बताएका छन्।
नमस्कार। आज 3 जुन 2025 को दिन हामी कालेबुङ जनकल्याण समितिको टोली है यहीँ अब आइपी पार्कमा भेला भएको छौँ र यो भेला हुनुको एउटा उद्देश्य चाहिँ अलिक निकै ठुलो छ है। हरेक कुरा जन्मिन्छ, हुर्किन्छ अनि बढ्छ पनि। बढेपछि अब त्यसलाई जग्गा कतिवटा साँघुरो पनि हुन जान्छ। त्यही प्रकारले कालेबुङ जनकल्याण समितिले 2-2.5 वर्षदेखि यति बेसी काम, यति बेसी क्षेत्रमा काम गरेर आएको छ कि अब यसलाई हामीले शब्दमा भन्नु अति नै गाह्रो पनि पर्छ। तर यस्तो हुँदो रहेछ कि जन्मियौँ हामी पानीबाट र पानीको समस्या यति जटिल छ, दिन रात पानीकै विषयमा सपना देख्दाखेरि पनि अहिलेसम्म भने जस्तो परिवर्तन आउन सकेको छैन। यो मध्ये कालिम्पोङमा धेरैवटा समस्याहरूको समाधान गर्नुको लागि हामीले clean and green Kalimpong, price health and hygiene committee, traffic drainage committee धेरैवटा खोल्यौँ। तर हामीले यसलाई कन्टिन्युटी दिनु चाहिँ धेरै गाह्रो हुन्छ, किनभने हामीले जनसमर्थन पाउन फाल्टो काममा सकेको छैनौँ। अनि हामीले हमेसा भन्दै आएका छौँ कालेबुङ जनकल्याण समिति एउटा नन पोलिटिकल बडी हो। हाम्रो एक्जिक्युटिभ मेम्बरमा पनि कुनै पनि पोलिटिकल सदस्यहरू छैन, तर एज अ जेनरल मेम्बर साधारण सदस्यको रूपमा कोही पनि आउन सक्छ। र अहिले चाहिँ हामीले के देख्यौँ भन्दा कुनै कुनै कारणले गर्दा हो, हामीले एउटा सोचेको थियौँ कि एउटा जनकल्याण समिति चाहिँ जस्तै एउटा चालक महासङ्घ जस्तै कालेबुङमा कतिवटा ड्राइभर युनियनहरू छ, त्यो युनियनहरूको सबै जमघट हेर्ने एउटा प्यारेन्ट बडी छ चालक महासङ्घ। त्यस्तै प्रकारले हाम्रो एउटा सपना चाहिँ थियो कालेबुङ जनकल्याण समिति चाहिँ एउटा छाता सङ्गठन होस् र कालिम्पोङमा भएको विभिन्न एनजिओजहरू भयो, विभिन्न समाजहरूको व्यक्तिहरूलाई लिएर जोडेर ठुलो बृहत रूपमा काम गरौँ। तर यो क्षेत्रमा चाहिँ अलिकति हामीले असफलता हासिल गरेको महसुस हुन थाल्यो। कारण चाहिँ के रहेछ भन्दा अब अगेन्स्ट the current कोही जानु नमान्ने, अब रुलिङ पार्टी, हामी त अब यसो हेर्दा हामी कराएको रुलिङ पोलिटिकल होइनौँ नि, रुलिङ पार्टीलाई कराएको पनि होइन नि, हामीले मन दुखाएर यो भएको छैन भनेर भनेको। तर त्यो देख्दा चाहिँ कता कता जनकल्याण चाहिँ रुलिङको पार्टीमा अपोजिसन जस्तो देखा पर्दाखेरि चाहिँ धेरैजना अब बुद्धिजीवीहरू भनौँ, अब उहाँहरू सेफ साइडमा बस्ने व्यक्तिहरू चाहिँ जनकल्याणमा जोडेर काम गर्न चाहँदैनन्। तर हामीलाई धेरै भिजनेरिजहरू, धेरै म्यान पावरहरू हामीलाई चाहिएको छ, धेरै युथहरू हामीलाई चाहिएको छ। तर युथहरू कहीँ न कहीँबाट पोलिटिकल राजनीतिमा जोडिएको कारणले गर्दा हामीसँग खुल्ला रूपमा आएर काम गर्न मान्ने भन्छ नि, हामी तपाईँको पछाडि छौँ भन्छ, तर म पछाडि हेर्दा 3 गोलाइसम्म पनि पछाडि पनि देख्दिनँ म। अब त्यो पछाडि हुनु र अगाडि आएर फिल्डमा काम गर्नुमा धेरै फरक पर्छ। अब यसले गर्दा चाहिँ यो बाध्यतामा भएर चाहिँ हामीले सोच्यौँ कालेबुङ जनकल्याण समितिले पनि एउटा बच्चा चाहिँ काट्नुपर्ने रहेछ, कालेबुङ जनकल्याण समिति अझै बृहत रूपमा काम गर्नुपर्ने रहेछ भनेर सोच्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो कार्यकारिणीसँग सल्लाह भएर कालेबुङ जनकल्याण समिति पानीको लागि जन्मिएको, जति अहिलेसम्ममा कालेबुङ जनकल्याण समितिले जति पानीको विषयमा काम गरेको छ, न त अगाडिको कुनै व्यक्तिहरूले गरेको छ, न त पछाडि आउनेले गर्नेछन्। लाई परेर आफ्नो सबै काम व्यवसाय सब छोडेर पानीको पछि लाग्दाखेरि पनि अझै भने जस्तो समाधान आएको छैन। र हामी चाहिँ के गर्दैछौँ भन्दा कालेबुङ जनकल्याण समिति चाहिँ विशेष गरी यो पानीको विषयमा नै काम गरोस्, तर अन्य कामहरूमा चाहिँ हामीलाई युथहरू अनि हामीलाई जमघटको खाँचो पर्न हुनाले एउटा नयाँ संस्थाको उत्पत्ति हुँदैछ भनौँ है। अहिलेसम्म हामीले कार्यकारिणी को हुन्छ केही छानेको छैनौँ र त्यो संस्थाको नाम चाहिँ हुनेछ तपाईँको कालिम्पोङ केयर। तर दुईटामा मेन भिन्नता के हुनेछ भन्दा कालिम्पोङ केयर पनि जनकल्याणको एउटा एक्सटेन्सन हो, बृहत रूप हो। तर फरक के पर्छ भन्दा कालिम्पोङ केयरको कार्यकारिणीमा चाहिँ हामी पोलिटिकल पार्टीको युथहरू पनि आउन चाहन्छ भने हाम्रो दैलो खुल्ला छ, चाहे त्यो रुलिङ पार्टीको होस् चाहे अपोजिसनको होस्, किनभने सबैको जिम्मेवारी त एउटा कालिम्पोङलाई व्यवस्थित कालिम्पोङ बनाउनु पर्ने हो नि त। अनि व्यवस्थित कालिम्पोङ बनाउनुको लागि हरेक समाज हरेक एनजिओहरूको दायित्व बन्छ र हामीले यो कालिम्पोङ केयरमा चाहिँ धेरैवटा कामहरू लिएर जाने, फ्युचरमा कस्तो प्रकारले युथहरूलाई एम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ। हो, हामीले हप्तामा एक दिन काम सरसफाइ गर्छौँ, तर त्यति सरसफाइले 5जना 6जनाको टोलीले कालिम्पोङ सफा हुनेवाला छैन। र हामीले सोच्यौँ एउटा वेस्ट म्यानेजमेन्टको विषयमा हुनुपर्छ। वेस्ट म्यानेजमेन्टमा गिलो अलग्गै छुट्याउने, ड्राई अलग्गै छुट्याउने, यसमा म्यान पावर चाहिन्छ। एन्ड यता काहीँ न काहीँ गएर हामीलाई नगरपालिकाको सहयोग चाहिन्छ। यो होइन नगरपालिका एउटा जग्गा छ, रवि सर एउटा जग्गा छ, र राम्रोसँग बुझ्नुहोस् है, एमएलए एउटा जग्गामा छ, रुदेन सर एउटा जग्गामा छ। हामी काम गर्नु भनेको चाहिँ त्यो चेयरसँग मिलेर काम गर्नु हो, त्यो चेयरमा बस्ने व्यक्तिसँग मिलेर काम गर्न भनेर हामीले भनेका छैनौँ। र जुनै पनि रुलिङ पार्टी आओस्, चाहे त्यो नगरपालिकामा अहिले एकजना हुनुहुन्छ प्रतिनिधि, भोलिको दिनमा अर्को होला, तर हामीले देख्यौँ कि कतिवटा समाजमा ठुलो सुधार ल्याउनुको लागि हो भने हामीले पार्टी जति भएको पार्टीहरूसँग, जति भएको एनजिओजहरूसँग सबै मिलेर एउटा काम गरौँ। हामी देख्छौँ नि यहाँ कालिम्पोङमा यति ठुल्ठुलो एनजिओजहरू छ, यति राम्रो राम्रो काम गर्छन्, तर एक एकवटा क्षेत्रमा चाहिँ छन् उहाँहरूको। हामी चाहन्छौँ कि यो कालिम्पोङ केयरमा सबैजनालाई निमन्त्रणा हुनेछ, सबै एनजिओजहरूबाट पनि कमसेकम 2जना 3जना तपाईँहरूले एक्जिक्युटिभ बडीमा दिनुभयो भने चाहिँ कतिवटा कामहरू चाहिँ 4वटा 5वटा एनजिओ मिलेर अलग्गै गरौँ न, तपाईँहरूले आफ्नो काम गरिरहनु नै हुन्छ। त त्यो मध्ये एउटा समाज कल्याणको काममा पनि 3टा 4टा एनजिओ मिलेर एउटा प्रोजेक्ट, 3टा 4टा एनजिओ मिलेर अर्को प्रोजेक्ट, गाउँको समाजहरू 5वटा 6वटा मिलेर एउटा प्रोजेक्ट, त्यसरी गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। र यो कालिम्पोङ केयरमा 15 वर्षको हामीले एउटा भिजन डकुमेन्ट बनाउँदैछौँ। यो 15 वर्षभित्र चाहिँ कालिम्पोङ चाहिँ कहाँ पुग्नुपर्ने, कालिम्पोङ कतिको व्यवस्थित हुनुपर्छ, अनि व्यवस्थित हुनुको लागि त डेफिनेटली एउटा पावर चाहिन्छ। अनि पावर भन्ने कुरा चाहिँ हामी नै गएर त्यहाँ बसेर पावर चलाउनु पर्छ भन्ने छैन। पावरमा हुने मान्छेलाई पनि कन्भिन्स गरेर उहाँहरूलाई को थ्रुबाट एउटा काम गराउन असल काम गराउन सक्यो भने हामीलाई सक्सेस मान्छौँ। र त्यस्तै प्रकारले प्रत्येक वर्ष हामीले के गर्न चाहन्छौँ त्यो पनि कुरा गर्छौँ। र हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दा आज उपरान्त है, आज हाम्रो यो 3 जुन 2025 उपरान्त चाहिँ अब यो सोच्नुहोस् कि कालिम्पोङ जन कल्याण समितिको एउटा बच्चा, एउटा नयाँ सङ्गठन एउटा तपाईँको कालिम्पोङ केयर खोलियो। अनि यो कालिम्पोङ केयरमा चाहिँ नयाँ प्रतिनिधि हुनेछ। अहिलेसम्म म स्वयं विकास छेत्री है, कालिम्पोङ जनकल्याण समितिको जोइन्ट सेक्रेटरीको पद मैले सम्हालेर गइरहेको थिएँ। आज उपरान्त म जोइन्ट सेक्रेटरीको पदबाट राजीनामा दिँदै मैले जनकल्याण समिति छोडेको होइन है, किनभने मैले पदबाट राजीनामा दिनु किन जरुरी छ भन्दा यो नयाँ सङ्गठनले काहीँ न काहीँ गएर कोही कोही पार्टीको सहयोगमा पनि हामीले काम गर्नुपर्छ। तर म जाँदाखेरि त जनकल्याणलाई बोकेर जानु भएन, मेरो कारणले गर्दा जनकल्याण समितिको नाममा कुनै प्रकारको बदनामी जोडिनु भयो, ए विकास सर त यो पार्टीसँग हिँड्दै रहेछ, त्यो पार्टीसँग हिँड्दै रहेछ, होइन। हामी चाहन्छौँ कान यताबाट पक्रिनुहोस् चाहे उताबाट पक्रिनुहोस्, पब्लिकको वेलफेयर हुनुपर्छ। र हाम्रो काममा हामी चाहे कोही बेला जिटिएमा मिलेर काम गर्नु पर्ला, कोही बेला एमएलएसँग होला, कोही बेला कहाँ होला, हामी कोही बेला कहाँ जानु पर्ला। त्यसो हुँदाखेरि चाहिँ मलाई चाहिँ अब जनकल्याणको प्रतिनिधि सोचेर जोइन्ट सेक्रेटरी चाहिँ त्यहाँ जाँदै थियो त्यहाँ जाँदै थियो भन्ने यो जुन चाहिँ धारणा चाहिँ अब नहोस्। आज उपरान्त चाहिँ म एउटा कालिम्पोङ जनकल्याण समितिको एउटा साधारण सदस्य भएर काम गर्नेछु र कालिम्पोङ जनकल्याण समितिलाई चाहेको पानीको सहयोगको विषयमा अहिलेसम्म पनि हामीले गरिरहेको छौँ अनि हामी गरि नै रहनेछौँ। अनि कालिम्पोङ केयरमा पनि जनकल्याण समितिको प्रतिनिधिहरू आएर 2-3 जना एज एक्जिक्युटिभ मेम्बरै बस्नेछ र यही प्रकारले हामी कालिम्पोङ केयर आफ्नो तरिकाले काम गर्छन्, जनकल्याण समिति आफ्नो तरिकाले काम गर्छन्। तर म आजदेखि उपरान्त चाहिँ मैले अब जनकल्याण समितिबाट चाहिँ रिजाइन गरेको म घोषणा गर्न चाहन्छु। र यति भन्दै हाम्रो सचिव हेमकान्तज्यूलाई पनि यो विषयमा अलिकति स्पष्टीकरण।
मात्रै विकास सरले तपाईँहरूलाई स्पष्टीकरण दिनुभयो र हामी त्यो स्पष्टीकरण पनि अब यो मिडिया मार्फत नै सुन्नेछौँ। र हामी कालेबुङ जनकल्याण समिति, पहिला कालेबुङ जल कल्याण समिति भनेर नाम रहेको थियो, पछिबाट हामीले देख्यौँ कालेबुङ खालि पानीले मात्रै पीडित छैन, यहाँ त यति बेसी समस्या छ। कालेबुङ धस्किँदैछ, चर्किँदैछ। कालिम्पोङमा त्यो तल मेन लाइन 10 NH मा गएको भन्दा ठुल्ठुलो पहिरो कालेबुङमा जाँदैछ। कालेबुङ बिस्तारो बिस्तारो उजाड हुँदै जाँदैछ र हामी पानीमा मात्रै सीमित छैनौँ है। हेर्नुहोस्, हामी विभिन्न मुद्दामा जाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ, PWD को बाटोमा हामी कुदेको कुदेकै छौँ। त्यो तपाईँहरूले मिडिया मार्फत देख्न पाइरहनु भएको छ। अनि यो लगातार रहन्छ। यस्तै हामीसित थुप्रो समस्या छ। कालेबुङमा समस्या नभएको कुनै ठाउँ छैन। तपाईँहरूले यो बुझिराख्नुहोस् न, समस्यै समस्या छ। यहाँ गाडी पार्किङको पनि समस्यै छ, तपाईँहरूलाई थाहा छ। ठुलो गाडी लिएर त बजारमा आउनै हुँदैन, राख्ने ठाउँ छैन। सबभन्दा दुःख लाग्दो कुरा के छ भने कालिम्पोङ हस्पिटलमा पेसेन्ट लिएर गयो भने गाडी राख्न माथि दिशा हल पुग्नुपर्छ। अनि त्यो बिमारी यहाँ एडमिट हुनुपर्ने कति बेर तडपेर बस्नुपर्छ, किनकि जसले आफ्नो गाडीमा त्यो बिमारीलाई लिएर आएको छ ऊ त धेरै भरे 15-20 मिनट बाद मात्रै आइपुग्छ। यो खालको समस्या त थुप्रो छ, तपाईँहरूलाई थाहा छ नि। अब बर्खा लाग्यो, यो बर्खाको सिजनमा हामीले सडक हो कि नाली चिन्दैनौँ। जब पानी पर्छ त्यो सडक हो कि नाली हो थाहा हुँदैन। र किन त्यो नाली त्यसरी भस्म भएको छ भन्दाखेरि पाइपको लाइन नालीमाथिबाट लगेको छ। यसरी ब्लक भएर कालेबुङको अवस्था हालत पतलै छ। त्यो व्यवस्थित नाली गर्नुपर्छ भन्ने हाम्रो मागहरू हामीले राखिरहेको छौँ। यसलाई हामी निरन्तरता दिनेछौँ। अनि दुःखलाग्दो कुरा चाहिँ के भने कालेबुङमा नि जनताले एउटा कुनै कार्यक्रम गर्नु पर्यो भने भनेको जस्तो हल पनि छैन है। टाउन हल त सरकारी भइसक्यो। अब माडवारीहरूको माडवार प्यालेस छ र हाम्रो मान्छेको चाहिँ के छ, केही पनि छैन। यो समस्या हामीले देखेको छौँ। अब कालेबुङ जनकल्याण समितिले पानीमा मात्रै सीमित बस्छ भनेर चाहिँ तपाईँहरू कसैले नसोचिदिने। तपाईँहरूसँग हामी बार बार जोड्यौँ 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 भनिरहेको छौँ। अनि अघि यहाँ विकास सरले भन्नुभयो नि, तपाईँहरूलाई कता न कता डर छ, यो कालेबुङ जनकल्याण समिति भनेको चाहिँ अपोजिसन हो। अपोजिसन होइन है, हामी चाहिँ एउटा एनजिओ, तपाईँहरूले बुझ्ने भाषामा भन्दैछु म, हामी त एनजिओ हो। अनि यो कसैलाई डरलाग्दो विरोध गर्ने अनि कटाक्ष गर्ने समिति त होइन। सत्ता जसको हातमा छ उसलाई हामी दुखेसो पोख्छौँ, धेरै दुखेसो पोख्छौँ। त्यो दुखेसो बोकेर यसलाई सच्याउनुहोस् भन्छौँ। के त्यो भन्ने मौलिक अधिकार जनताको छैन? हाम्रो प्रश्न यो छ नि। त्यो त हामीले राख्नु पर्यो नि त। हामी विपक्षको भूमिका निर्वाह गर्ने समिति होइन। हामी आम जनता, पीडित जनताको समस्यालाई लिएर अघि जाने। अनि अघि उहाँ सरले भनेको जस्तै उहाँले अब कालिम्पोङ केयर्समा जानुभयो, उहाँले आजदेखि राजीनामा दिए पनि भनिसक्नुभयो। र अब कालेबुङ जनकल्याण समितिसँग सोझो यसरी चाहिँ उहाँलाई नजोडिदिने। उहाँले अघि भनिहाल्नुभयो, उहाँ प्राथमिक सदस्यमा हुनुहुन्छ, त्यो सदस्यता रहन्छ। अनि हामीले गरेको काममा उहाँले सहयोग गर्नुहुन्छ, उहाँले यो वचन दिइसक्नु भएको छ। अनि हामी पनि त्यो भन्छौँ, उहाँले गरेको काम अलिकति सठिक रूपले अगाडि पहल गर्दै गयो भने कालेबुङ जनकल्याण समितिले त्यहाँ पनि टेवा दिन्छै दिन्छ। र आजदेखि उता चाहिँ उहाँले भनेको जस्तै विकास सरले हालेको चिजलाई चाहिँ यो चाहिँ कालेबुङ जनकल्याण समितिले नै हाल्यो भनेर चाहिँ नसोचिदिने अनुरोध गर्छौँ। अनि हामीले भन्नु खोजेको के हो भने अस्तिसम्म हाम्रो जुन एउटा मिडिया मार्फत चल्ने चिज थियो त्यसमा पनि उहाँले आफ्नो ढङ्गले नयाँ प्रकारले अगाडि बढ्नुहुन्छ। हामी जनकल्याण समिति त जहाँ थियौँ ती छौँ, हामी यसरी लडिरहन्छौँ। अनि हाम्रो भिजन चाहिँ त्यो हो, यो चाहिँ मिनिमम 50 वर्ष हुनुपर्छ। हामीले छोडेर गएपछि पनि त्यसलाई पछिबाट आउने मान्छेले पछ्याएर जानुपर्छ। कालेबुङ जनकल्याण समितिको चाहिँ देखाइ त्यहाँ छ। किनकि यो रित्तो नाङ्गो कठाङ्ग्रिएको जाडोमा कठाङ्ग्रिएर बस्ने कालेबुङ हुनु हुँदैन, एउटा सस्तो परिवेशको कालेबुङ हुनुपर्छ। आफ्नो मौलिक अधिकार के हो त्यो पनि हामीले बुझ्नुपर्छ। हामी आजसम्म त्यो बुझेको छैनौँ है। कालेबुङको आम जनतालाई म आज पनि आह्वान गर्छु, तपाईँहरू यसरी जोडिनुहोस्, सतर्कता आफूमा राख्नुहोस्। अनि हामी यहाँ एउटा भन्छौँ कि कोही व्यक्तिको पछि लागेर व्यक्तिगत पार्टी भन्छौँ नि, हामी व्यक्तिगत पार्टी भने पटक्कै होइन है। हामी जुन जुन चेयरलाई हामी आह्वान गर्छौँ त्यो चेयरलाई चेयरलाई आह्वान गर्छौँ, व्यक्तिलाई होइन। किन उहाँ कति दिनसम्म त्यो चेयरमा हुनुहुन्छ, त्यसको पछाडि त उहाँको सकिने समय आउँछ, समयसँगै सकिएर जान्छ अनि अर्को त्यहाँ चेयरमा आउँछ। त्यो चेयरलाई त्यतिखेर पनि हामी छोडेको हुँदैनौँ, हामी त्यो छोड्नेवाला पनि छैनौँ। र आजदेखि उता कालेबुङ जनकल्याण समितिले जुन आफ्नो पेजमा केही चिज हाल्छ त्यो हामी हालि नै रहनेछौँ। यसलाई आजदेखि उता विश्राम भयो भनेर सोच्दै नसोच्नुहोस्। अनि हामीले पनि हरेक एनजिओलाई आह्वान गऱ्यौँ, धेरै गऱ्यौँ, उहाँहरू नजोडिएको कारण नै आज विकास सरले अर्को एउटा चिङ्ना जन्माउनु बाध्यता पर्यो भनेर भन्नुहुँदैछ। सायद त्यो धेरै सत्य पनि हुनसक्छ। अनि अर्को एउटा कुरा चाहिँ विशेष भन्नुपर्ने कुरा चाहिँ के छ भने हामीलाई कसैले नहराओस् है। हामी देख्छौँ, हामीलाई त्यो समस्या ल्याएर दियोस्, त्यो विषयमा हामी बोल्छौँ, तर यो गर भनेर चाहिँ कसैले पनि नअराओस्। किन हामी अराएको चिजलाई त्यति सजिलै त्यो दृष्टिबाट हेर्दैनौँ। हामी यो भित्र धेरै कुरा केलाउँछौँ, आएको समस्यालाई केलाउँछौँ, हेर्छौँ, त्यो व्यक्तिको विचार के छ त्यो विचारलाई हामी निर्केवल गर्छौँ। अनि हामीसँग जेमा पनि एभिडेन्स चाहिन्छ है। तपाईँहरूले हामीलाई दिएको कुनै पनि समस्यामा एभिडेन्स चाहिन्छ, बिना एभिडेन्स कालेबुङ जनकल्याण समिति अघि बढ्न सक्दैन। र हामी आजदेखि उता पनि कन्टिन्यू जान्छौँ। यो यहीँ गएर कालिम्पोङ केयर्समा बदली भएर भोलिको दिनदेखि कालेबुङ जनकल्याण समितिले काम नगर्ने भने होइन, र हामी परस्परमा मिलाएर कार्य गर्छौँ। र हाम्रो भिजन नै के हो, एउटा नयाँ कालेबुङको निर्माण हो। यो नयाँ कालेबुङ निर्माणमा हामी अघि बढिरहन्छौँ र हाम्रो मूल मुद्दा भने पानी नै रहन्छ। हामी चारपट्टि खोलाले घेरिएको कालेबुङमा बसेर यहाँ मान्छेले पानी किनेर खानुपर्छ है, धाराको पानी। र अब यो प्रकारले चाहिँ हुँदैन। यसमा हामी अझै पनि धेरै तक्निकी रूपले पनि अघि बढ्छौँ। आजसम्म हामी लागि परिराखेको छौँ, 2.5 वर्षदेखि हामी पानीमा लागि परेको छौँ। अनि अब सेलाएर कालेबुङ जनकल्याण समितिले छोड्छ भनेर चाहिँ नसोच्नुहोस्। सबैतिर हामी गएर आफूले स्थलगत त्यहाँको निरीक्षण गरेर हामी अघि बढ्छौँ। र आजदेखि उता कालेबुङ जनकल्याण समिति दुई हाँगामा चाहिँ गयो। रुख सिङ्गो थियो कि अलिक माथि पुगेर दुईवटा ठुल्ठुलै हाँगा पलायो है। हेर्नुहोस्, यो ठुल्ठुलै हाँगा पलायो, एउटा कालिम्पोङ केयर्स भयो, एउटा कालेबुङ जनकल्याण समिति भयो। रुखले जसरी दुईपट्टि हाँगा दिन्छ, यो समितिले पनि दुईपट्टि हाँगा पलाएर गएको छ। र हामी परस्परमा हाम्रो विचारहरूमा केही त्यस्तो आयो भने फेरि एकपल्ट बस्छौँ, हामी नै बसेर त्यसलाई सल्टाएको हुन्छौँ क्या। र जनताको अगाडि यो कालिम्पोङ केयर्स आफ्नै ढङ्गले अगाडि बढ्दै जान्छ, कालेबुङ जनकल्याण समिति आफ्नै ढङ्गले अगाडि बढ्दै जान्छ, तर पनि हामी दुईमा सामञ्जस्यता चाहिँ रहन्छ भन्ने कुरा म आज जनाउँदै आजदेखि उता आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो ठाउँबाट काम गर्दै जान्छौँ। र हवस् त तपाईँहरूलाई यो निवेदन गर्छु, तपाईँहरू हरेकले जोडिएर काम गरेको हुनुपर्छ। धन्यवाद।